Everyone, welcome to my channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा हो। अन्त आज चाहिँ म चाहिँ घर गएको, अन्त यहाँनिर चाहिँ के पो यहाँ मलाई पुऱ्याउन आइरहेको छ। मैले चाहिँ घरबाट निस्किनु अगाडि चाहिँ मैले भिडियो गर्नु पाइनँ हो, हतार हतार भयो। तर गाडी चाहिँ अब 7 बजी मात्रै आउँछ भनेर चाहिँ यहाँनिर बसिरहेको छ। हाम्रो चाहिँ यहाँ हाम्रो भोटे पनि आयो। हामी तिनजना जाँदैछौँ। जाडो भयो?
अन्त चाहिँ जाडो नभए चाहिँ कहाँ। चाहिँ मङ्गनी चाहिँ पर अघिको जग्गाबाट निस्किसक्यो हो। यो चाहिँ अब रोड हो, यो बाटोबाट चाहिँ, यो रोडबाट चाहिँ गाडी आउँछ, अझै 7:30 मात्रै आउँछ अरे। अहिले चाहिँ 6:30 मात्रै हुँदैछ हो। त्यही कारणले हामी चाहिँ अब बस्नु यहाँबाटको यहाँ
उयो हेर घाम, हेर घाम।
बस्नु आँटेको। ऊ पर यहाँबाट घामको उ त्यो हेर्नुहोस् होला नजारा। ऊ पर ऊ घामको नजारा। क्या दामी देखेको छ।
अलिकति जुम गरेर।
ऊ घामको नजारा चाहिँ यस्तो हुन्छ है यता।
ओरेन्ज जस्तै नि।
यतापट्टि चाहिँ यसै देख्छ। यो क्यामेराबाट चाहिँ अलिक मजाले देखेको छैन कि। कलर चाहिँ छ यसको चाहिँ। हेर्नुहोस् है, हेर्नुहोस् होला, ओरेन्ज छ, एकदम ओरेन्ज छ हो। कलर चाहिँ यसको ओरेन्ज छ हो। छु, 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 छु। त्यो गरेको।
उताबाट जाने हो कि उताबाट?
यहाँ चाहिँ ओइ जुबे।
दिदी पनि बराबर भएको।
दिदी भाइ, भाइले पो जित्ला जित्ला जस्तो छ त भाइ।
सानो चाहिँ भाइ न। अरे, एकै अनुहार छ।
मङ्गनी चाहिँ रुँदैछ यहाँ।
उयो
यहाँ बोजू चाहिँ बसेको छ। हो, यहाँ मङ्गनी चाहिँ पुरै रुँदैछ, गरे रुँदैछ।
अनि तैँले त टाउको मात्रै निकालिस् त।
अब बडी निकाल्नु। लु बडी हेर्नुहोस् होला।
त्यो त अन्त उल्टा भइसक्यो।
यी दुईजना, तपाईँ त भन्यो बडी देखा भनेर।
टोपी निकाले।
यी चाहिँ यी दुईजना हो, बोजू र मङ्गनी। मङ्गनी चाहिँ पुरा आँखाभरि आँसु छ मङ्गनीको चाहिँ।
भयो?
भयो, भयो।
खै हेरौँ, हेरौँ।
एकछिन म भिडियो गर्दैछु एकछिन। चिबङ हो, चिबङ। चिबङ चाहिँ यहाँ यी फोटोसँग छ। फेरि अरूसँग चाहिँ माग्दैन यी। हेर्नुहोस्, यी देख्यो, यी नगर नगर भन्छ। यस्तो मात्रै गर्नुपर्छ, यस्तो गर्नुपर्छ कि नगर नगर भन्छ हो।
नगर नगर।
जिस्काउनुपर्छ भाइलाई। मसँग त मान्दैन त, मसँग चाहिँ मान्दैन फेरि हो चिबङ चाहिँ। ओ चु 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 चु, यी हेर्नुहोस् है, यो चाहिँ हाम्रो सनराइज हुने नजारा हो, हाम्रो सनराइजको नजारा।
कफ्रेबुङ छ तल।
कफ्रेबुङ चाहिँ कता फेरि?
के अरे?
कफ्रेबुङ।
पोख्रेबुङ चाहिँ ऊ पर हो।
कता?
ऊ पर।
त्यो भिरदेखि?
हँ?
भिरकोदेखि।
भिरदेखि यतापट्टि। ए, कता हो? यतै हो।
त्यो सेतो सेतो हो।
यता। यता चाहिँ पोख्रेबुङ छ।
भन्दैन त्यसलाई।
पोख्रेबुङको पहिरो।
त्यो हामी सेपखोला जाँदाखेरि देख्छ। सेपखोला जाँदाखेरि देख्छ त।
सेपखोला?
अँ।
त्यहाँदेखि।
पोख्रेबुङ पहिरो चाहिँ कहाँबाट देख्छ?
देख्छ हौ, छेउछेउमै देख्छ।
त्यहाँ तल चाहिँ खोला छ।
ऊ, चु, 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 चु। मङ्गनी चाहिँ जाडोमा हाँस्दै रुँदैछ हो। मङ्गनी हेर्नु होला, पुरा रुनु छुपाउनुको लागि नाटक गरिरहेछ। यी दुईजना यी फोटो गरिदिउ। यता फर्किनु है।
ल, एकछिन है।
मैले फोटो गरिसकेँ।
यहाँ चाहिँ भ्यू चाहिँ यहाँबाट त्यस्तो देख्छ हो। मर्निङ मर्निङमा यो चाहिँ सागबारी हो।
हाई गाइस, म चाहिँ फाइनली घर आइपुगेँ र मेरो बुढाले चाहिँ मलाई यहाँनिर खाजा रेडी गरिदिनु रहेछ।
कसलो
धेरै दिन बादमा भेट्यो, कस्तो लाग्यो धेरै दिन बादमा बुढी हेरेर?
भेटाएको बुढाबुढी एकदम दामी।
अन्त अर्को चाहिँ के
समोसा समोसा
खाजा चाहिँ यो र ए समोसा।
ल
समोसा
पिरो भयो, मुखमा घाउ छ।
दामी।
डल्लै खाऊ न त, डल्लै खाऊ, डल्लै खाऊ। म त भयो, खाऊ तिमी सबै।
धेरै दिन बादमा समोसा खाएँ।
एकदम जस्तो
अब चाहिँ घरमा खानाहरू पनि खाइसक्यौँ हो। अन्त आज चाहिँ सिलगढी जानुपर्ने थियो, तर सिलगढी जाने प्लानिङ क्यान्सल भयो हो। त्यही भएर चाहिँ घरमै खानासाना बनाएर खायौँ। अन्त एकछिन अब उहाँ पर नानीहरू भेट्न जान्छु।
भरे पिटिकै खाँदैन, अरू थोक चाहिँ खान्छ।
माइजू आउनु भएको छ। खोइ हेलो भन्ने यहाँ मेरो भिडियोमा हेलो भन्ने यहाँ
माइजूले के लागि आउनु भएको? खोइ हो
छिट्टो
रविना
केरा चाहिँ कसले किन मा
को
रविना
खानु मान्दैन।
रबिना।
ए रबिना
हेलो, कस्तो छ अन्त? एकदम ठिक।
न उसलाई नै दिनु पर्यो।
अन्त कहिले आउने हो?
ल अब खुसी हुन्छ हेर्नु, प्लास्टिकहरू
मारा तेरो छोरा टाउकोमा प्लास्टिक ओढेको।
ए राइस।
मारा हो।
गाइस, म चाहिँ बिहान छिटो उठेको थिएँ कि, त्यही भएर चाहिँ के पो निन्द्रा लागेर पुरा हो। त्यहाँदेखि सुतेँ, सुतेर भर्खर उठेको 4 बजे हो। अब चाहिँ उठेको, अब उठेर म चाहिँ उठेर हो अन्त त्यता आएको एकछिन बाहिर। आमामामामामामा नुहाएर लुगा धोएर फुलमा पानी हालेर यस्तो भएछ। फुलहरू चाहिँ यस्तो भएछ। यत्रो दिनको बादमा घर आउँदाखेरि फुलहरू। मेरो टमाटर चाहिँ अझै फलेकै रहेन रहेछ, सुकिरहेको छ। हजुर, कहाँ जानु भएको? खै टाटा गरेको खै छिटो बाई बाई खै।
ओके
ए बाई बाई गर्दैनौ? गाइस, निन्द्रा पुर्याएँ मैले। बिहान छिटो उठेर निस्केको थिएँ नि त घरबाट, त्यही भएर चाहिँ पुरा निन्द्रा लाग्यो दिउँसो यहाँनिर हो।
लु आलाक ए दिदी पानी काल्नु ल तपाईँ।
अन्त चाहिँ अब चाहिँ चिया बनाइ खान्छु। 4 पनि बज्यो, पानी भरिसक्यो, पानी पनि भरिसक्यो। चिया खाने बानी भएछ हो। अन्त म चाहिँ अब चिया बनाइ खान्छु। चिया बनाइदिनु ल भाइ। मेरो कफी त बिग्रियो होला नि।
किन बिग्रिन्छ?
हो नढाक्नु नि।
कफी र कफी कहिले बिग्रिन्छ? बिग्रिँदैन।
ल आमामा कस्तो चाम्रो भएछ त यो बट्टा त। ए मेरो कफी त डल्लो परेछ। हे मेरो कफी डल्लो। यो चाहिँ मेरो कफी हो।
कफी खाउँ कि चिया खाउँ?
गरम चाय कि पानी?
पहिला पानी पिउनु पऱ्यो। मैले आज पानी पिएको छैन, पानी पिएकै छुइनँ।
पानी पियो पियो भन्दैछ, पानी मात्र पियो।
मेरो कपै कहाँ पुर्याइदिएछु, कता पुर्याइदिएछु?
भित्रै छ हौ।
कहाँ छ?
रातो कप।
ब्लू कलरको।
त्यो त भित्र होला नि, यहाँ छैन। हेर त। बाली हो सिने लगा दिलवाली हो भन्नु भएन, गाउनु भएन, गाना हुँदैन।
मेरो कपै कहाँ पुग्यो पुग्यो, अब यसबाट खान्छु। कहाँ पुर्यायो याद गरेन तपाईँले यत्रो दिन घरमा आएर? कस्तो यस्तो सामान जतनै गर्दैन।
म त सोचेको थिएँ होला अब राख्यो होला नि तिमीले नै भनेर नि।
अन्त राख्यो भने त त्यहीँ पढाउनु पर्ने त अन्त। अरू जग्गा चाहिँ मैले कहाँ राख्छु?
कतै होला।
खोइ यहाँ त म त्यस्तो चिसो जस्तो लागेन त।
मैले के भन्छ, त्यस्तो चिसो छ भने झन् त्यस्तो
यहाँ त जाडै छैन। वहाँनिर त कम्ती जाडो छैन त बा। यति बेला त कस्तो जाडो हुन्छ।
जाडो जाडो नभएको भए कि म 4 बजीतिर नुहाउँथेँ अघि, 4:30 5 बजीतिर।
त्यही त भन्दैछु, यहाँ त जाडै छैन त, छक्क पर्ने। आज दिनभरिमा पानी चाहिँ यति मात्रै खायो भन्दैछु। अलिकति चिया खानु पऱ्यो। के पकाउनु?
रोटी खाने? राजभर रोटी।
हुन्छ, ज्या भए पनि हुन्छ, ज्या।
के
खानेकुरा पनि कुछ भी नहीं है,
के खाएको बोलो न,
कुछ भी नहीं
खाएका क्या बोलो?
लग रहा है मुझे तो।
सब प्याजी छ भने ल्याइदिनु तातो तातो। सब प्याजी खाने?
पुरा के खानु मन लाग्दैछ?
सब प्याजी बन्ने छ ल्याइदिन्छु ल। ल म ताइपो ल्याइदिन्छु ल एउटा, तर नखाऊ खाने बेलामा के तिमी
के मोमो ल्याइदिनु न 10 रुपियाँ।
पागल औरत, तुझे अक्कल है? तू क्या बोल रही है? चुप चुप हो जा, सातवीं फेल, चुप। एक।
10 रुपियाँको मोमो तिमीलाई 20 रुपियाँको भएको छ अहिले गाउँमा, बढ्यो यहाँ फेरि।
कतिवटा 20 रुपियाँ?
त्यो 8वटा अस्ति नै खाएन।
मिठो त मिठै पाउँछ मोमो नि। हामी पनि एक दिन टाइपो बनाएर खानु पर्ने डाइरेक्ट,
हुन्छ,
दामी हुन्छ।
किन हुँदैन, हामीले बनाएर खाँदा चाहिँ हुन्छ। यसले टमाटर ठुल्ठुलो दिएछ हौ, सानो सानो दिल भनेको। टमाटर पनि के गर्नु टमाटर।
घरमा त दुधको चिया खुवाइ हुन्थ्यो, यहाँ त दुध पनि मिठो पाउँदैन नि।
हजुर।
यहाँ त दुध त मिठो पाउँदैन छ्या।
वहाँनिर त प्योर गाईको दुध पाउँथ्यो कि, त्यसको चिया नै अर्कै टेस्ट हुन्छ। यहाँ त दुध पनि पातला न पातला, त्यो पनि हतपत पाउँदैन। प्याकेटको दुध त अर्कै टेस्टै हुन्छ त्यसको चिया है। आज चाहिँ मेरो बुढाले के बनाउनु आँट्यो? राजमा र रोटी।
भातै खानु, रोटी अल्छी लाग्छ। कहिले पोल्नु?
हुन्छ।
के हाल्नुपर्छ होला? भोली सी सूरत आँखों में मस्ती तेरा नजर आए। भोली सी सूरत।
घरमा हुन त दुधको चिया खायो हुन्थ्यो, गाईको दुध।
ओइ बाइक राख्दै त्यही।
घरमा हो भने दुधको चिया हुन्थ्यो, प्योर गाईको दुधको चिया। यहाँ चाहिँ ब्ल्याक टी खुवाइन्छ।
शर्मा के चली गई वो नजर। नजर।
मेरो बुढाले चाहिँ मलाई के ल्याइदिएछ भने नि, पकौडा ल्याइदिएछ हो, पकौडा पनि ल्याइदिएछ, मोमो पनि ल्याइदिएछ। मोमो आउन, मोमो खानु, ए खान
आउन तिम्रो आमा खाऊ बस। तिमीलाई म के भन्छु खाऊ आमा, मोमो खाऊ, प्याजी खाऊ, सब खाऊ। जाडोमा अचार नफाल्नु ल आमा। मोमो अचार त नदेऊ आमालाई, पिरो छ। मोमो खाऊ न।
के के के
बोलेको कस्तो लाग्यो आमालाई बुहारी आउँदाखेरि? फिलिङ्स कस्तो भयो आमा? बुहारी आउँदा कस्तो लाग्यो? खुसी लाग्यो, दुखी लाग्यो कि सुपर खुसी लाग्यो कि के लाग्यो? बोल्दैन, खानुमै बिजी। छिटो आमा के लाग्यो बुहारी आउँदाखेरि? छिटो न। अब भन न के हुन्छ भन्दा, कस्तो भयो हाम्रो आमालाई?
धेरै दिन बादमा
धेरै दिन बादमा बुहारी भेट्दा आमा मन हुन्छ नि एक प्रकारको। कस्तो भयो? छिटो न आमा, म भनिदिइहाल नि छिटो, म हेरेर भन्नु
अब कस्तो लाग्छ?
भनिदिनुहोस्।
राम्रै लाग्छ नि।
राम्रो मात्रै भनेपछि क्यान्सल आमा। राम्रै लाग्छ।
ममा पिरो रहेछ यो त, खान्न म।
के चप
पुरा पिरो छ।
सब त पिरो रहेछ। मोमो खानु न।
अहँ, भयो। मैले एउटा प्याजी खान्छु। भयो।
खानु यो पनि।
भाइ खाँदैन?
खाँदैन।
खाऊ न आमा, मैले खाएर।
खानु यो।
खाऊ कि।
खानुहोस् खानुहोस्, तपाईँहरू खानुहोस्।
म अचार पनि खाइनँ।
मिलेर खानुहोस्।
अस्ति माइजूहरूकोमा बनाएको थियो हो।
के बनाएको?
होइन।
मोमो?
माइजूहरूकोमा होइन, उहाँ रत्न घर बनाएको थियो मोमो। रत्नाको आमा, मलाई सुँगुरको, माइजूहरू सबै उतै मिलेर क्या बनाएको। अन्त अरूलाई पोल्ट्रीको, फेरि बहिनीहरूलाई सब्जीको।
के?
किन त्यस्तो अलग अलग भयो?
बहिनीहरू मासुको नखाने।
ए।
के?
मोमो। म त बेसी खाएन, पाँचवटा कि छवटा खाएर आएँ अहिले।
मासु खाए क्या आमाले?
हँ?
मासु खाए क्या हो?
अँ, सुँगुरको। पोल्ट्री त कहाँ खान्छु त म।
सुँगुरको मोमो अस्ति घरमा कस्तो भएको थियो आमा?
मिठो भएको थियो।
बसै म त थियो अस्ति घरमा चाहिँ।
कहाँ?
यहाँ अस्ति नै बनाएको थियो नि।
बाख्राकोटबाट ल्याएको?
अँ, बस्छु है म त।
सपना, मामा, राम, रामको बाउहरूलाई चाहिँ उयो बनाएको, पोल्ट्रीको बनायो। 9:30 बजी कि कति बजी सक्यो अरे। भोलिपल्ट काकीलाई सोधेको थिएँ मैले, रत्नाको आमालाई।
अन्त कतिजनाले बनाएको? कतिजनाले बनाएको?
म डल्लो पार्ने हो, मामा बेल्ने, माइजू बनाउने। म र रत्ना डल्लो पार्ने, रामको बाउ अचार पिस्ने। आमामा, अचार त खोइ कति कुन त 1.5 किलो।
कति केजीको बनाएको थियो? छे, 1.5 किलो मात्रै? त्यत्रोजनालाई?
अन्त
अस्ति 5 प्याकेट आँटा भन्नु त, 5 किलोको बनाएको।
हाम्रो त 5 किलो, 6 किलो, 8 किलोसम्मको बनाउँछ।
कहाँ माथि? आँटाको?
आँटाको।
दामी। ग्यास हुँदैन।
थरै हुन्छ बा नि। अस्ति हामीले
के को, मासुको?
सब्जी।
ए, इस्कुस।
मासुको त कहिले पुऱ्याउनु त्यत्रोजनालाई बा, थरै त हुँदैन अन्त।
यो राख न, यो चाहिँ त्यहीँ हाल न प्लास्टिकमा।
अहिले खान्छ होला।
प्लास्टिकमा।
यो चाहिँ अचार चाहिँ एकपल्ट हामीले 8 किलोको बनाएको। अस्ति त 5 किलो र 6 किलोको मात्रै बनाएको मोमो।
अन्त त्यत्रो चाहिँ कसले खान्छ हौ?
थरै हुन्छ खाने, 3, 4, 5, 6 घर जस्तो मिलेर खाएको त्यो। 6 घरमा त 6 घरको मान्छेहरू मात्रै अब कतिजना हुन्छ, त्यो बाहेक फाल्टो मान्छे पनि हुन्छ नि त फेरि उहाँ चाहिँ।
अब घरको त तिमी र आमा मात्रै होला।
म, आमा हो, त्यहाँदेखि उता बहिनीहरू अर्कोहरू थुप्रो थियो। अहिले सब छुट्टीमा आएको छ नि त नानीहरू स्कुल छुट्टी।
अचार बनाउनु न ल।
हँ?
अचार बनाउनु।
छ त अन्त अचार।
खाना पाएको छैन, आमाले खाएछ सबै।
खान्छ?
अलिकति मात्रै छ।
हो, आफू खाला, म खान्छु अरे। ल अचार यी राखिदिनु भनेको होइन।
खान्छु नि म त।
पिरो रहेन तर अचार, आलु चप पो पिरो थियो त बरु।
आलु चप पिरो म त।
आता है। ओ, माथि जुन लागिरहेछ जुन हो। यहाँ चाहिँ हामी आगो तापिरहेछौँ बाहिर। आउनु न आऊ।
बस न हौ तिमी।
म एक्लो बस्नु?
अँ।
कुरा नगर्नु नि फेरि। जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले।
ए भूत आउला नि भूत।
आगो ताप्न आऊ।
आइज।